विकास गर्छौँ। अब तपाईँले वडाले पनि सबै सेवाहरू पाइराख्नु भएको छ, विकासदेखि लिएर अब के के सर्भिस पाउनुपर्ने अरू अरू काम पनि सबै भइरहेछ। सामाजिक क्षेत्रको पनि काम हामीले गरिरहेछौँ। सँगसँगै हामीले क्षमता अभिवृद्धि भनेर अब महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाउने भनेर पनि लागिरहेको अवस्था पनि छ। तर त्यो सँगसँगै हाम्रो स्थानीय सरकारको एउटा जिम्मेवारीभित्र पर्ने भनेको वडाले पनि धेरै विषयहरू विवादहरू आउँछ, न्यायिक समितिमा पनि धेरै विवादहरू आउँछ। त्यसकारण त्यो विवादहरूलाई हामीले एउटा पहिचान गर्नु पर्यो र त्यो विवादहरू भयो भने अहिले स्थानीय सरकार आफैले पनि ती विवादहरूलाई समाधान गर्न सकिन्छ न्यायिक समितिको माध्यमबाट, मेलमिलापको माध्यमबाट। यो चिजहरू चाहिँ हामीले तलसम्म चाहिँ लानुपर्छ भन्ने आशयले, उद्देश्यले हामीले यो कानुनी सचेतना वडा वडामा सञ्चालन गरिरहेछौँ। आफैलाई नै घर घरायसीमा आइपर्ने, छिमेकीसँग आइपर्ने विभिन्न किसिमको समस्याहरू हामीले निराकरण गर्नलाई हामीलाई अलिकति सहज होस् भनेर यो कानुनी सचेतना हामीले सञ्चालन गरेको र यो कानुनको विषय भनेर नलिकन यसलाई चाहिँ हामीलाई दैनिक आइपर्न सक्ने, वरिपरि पनि हामीले देखिरहेको हुन्छौँ। अहिले नयाँ नयाँ किसिमको घटनाहरू, नयाँ नयाँ किसिमको विवादहरू पनि आउन थालेको छ र हामीलाई यो समाज पनि हामीले समृद्ध बनाउने भन्छौँ, सभ्य बनाउन भन्छौँ। त्यसको एउटा अभिन्न अङ्ग भनेको चाहिँ हामी सचेत हुनुपर्छ सभ्य हुनको लागि र हामी कानुनी हिसाबमा पनि सचेत भएनौँ भने विवादहरू रहिरहन्छ। त्यो विवादले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, व्यक्तिगत रूपमा आफूलाई, अप्रत्यक्ष रूपमा सिङ्गो परिवारलाई र टोललाईसम्म पनि असर गर्ने भएर हामीले त्यो सानातिना विवादहरू एउटा हामीले बुझ्ने मौका पाउनलाई र दोस्रो ती विवादहरू हामीले कुन चाहिँ माध्यमबाट न्यायिक समितिमा कसरी जाने, मेलमिलापमा कसरी जाने, वडाले ती विवादहरू कसरी हल गर्छ र सामान्य विवादहरू आउँदाखेरि हामीले कहाँ कहाँ कसरी गएर निराकरण खोज्न सकिन्छ भन्ने विषयहरूलाई लिएर यो घरायसी कानुन र दैनिक जीवनमा आइपर्ने विवादहरूलाई लिएर हामीले कानुनी सचेतना कार्यक्रम वडा वडामा 29 वडामा सञ्चालन गर्दै आइरहेको। त्यसकारण म विशेष आग्रह यहाँहरूलाई के गर्न चाहन्छु भने यहाँहरूको पनि टोलमा, समूहमा, यहाँको छरछिमेकमा केही विवाद छ भने त्यो विषयलाई सम्बोधन गर्ने गरेर यहाँ चाहिँ छलफल गरेर यो कक्षा चाहिँ सञ्चालन गर्नुभयो भने बेसिक यसो यसो विवाद आयो भने न्यायिक समितिले गर्ने रहेछ, हामी अदालत या चाहिँ सिडिओ या चाहिँ प्रशासनमा जान नपर्ने रहेछ, हामी आफैले यहीँबाट हल पाउन सकिन्छ भन्ने एउटा विषय भयो। हाम्रो न्यायिक समितिको विषयमा, मेलमिलापको विषयमा पनि जानकारी दिने गरेर अनि दैनिक अहिले कुन कुन प्रकृतिको घटनाहरू, कुन कुन प्रकृतिको विवादहरू हाम्रो माझमा आइरहेछ भन्ने कुरा पनि यहाँहरूलाई ती विवाद आउनुभन्दा अगाडि नै हामीले जानकारी दिएर सचेत गराउन सक्यौँ भने तपाईँ हामी पनि ती आइरहेका अहिलेका नयाँ ढङ्गका विवादहरूको सामना गर्न नपरोस्, सामना गर्नु परे पनि आइपर्यो भने पनि त्यसलाई चाहिँ सहज रूपमा हामीले स्वीकारेर समाधान गर्न सकियोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। प्रशासनिक रूपमा पनि हामीले धेरै झमेलाहरू बेहोरिनु परिरहेको हुनसक्छ र अहिले तत्काल आइरहेको भनेको छिमेकीसँगको विवाद, सीमाको विवाद, अनि छिमेकीसँग झ्याल राख्यो, पानी बलेसीबाट पानी झार्यो भन्ने विवाद, फोहोर गर्यो भन्ने विवाद र अर्को चाहिँ घरधनी र भाडामा बस्नेको बिचको विवाद। त्यो अहिले एकदमै जल्दो बल्दो न्यायिक समितिमा सबभन्दा धेरै आउने विषय भनेको भाडा तिरेन भन्ने विषय टाइममा, अनि टाइम सकिसक्यो अब उठेर गएन भन्ने विषय र त्यसमा चाहिँ सबभन्दा समस्या आएको के भन्दाखेरि एउटा भाडा चाहिँ मौखिक रूपमा गरे हुन्छ, एग्रिमेन्ट केही गरे हुँदैन, कतिपयले चाहिँ पेपर चाहिँ गरे हुन्छ तर जति लाग्ने हो त्योभन्दा एकदम न्यून राजस्व नतिर्नको लागि चाहिँ उहाँले लाग्नेभन्दा धेरै न्यून भाडाको चाहिँ त्यो एउटा करारनामा बनाएपछि त्यसले पनि हामीलाई अहिले धेरै समस्या भएको छ। त्यसकारण अहिले धेरै हाम्रो चाहिँ कुनै न कुनै सटर या कुनै एउटा फ्ल्याट भए पनि हामीले लिइरहेको अवस्था, हामीले ती समस्या चाहिँ बेहोर्न नपरोस् भन्ने पनि हाम्रो चाहिँ मनसाय छ। त्यसकारण ती विषयहरूको यहाँहरूलाई जानकारी पनि दिनलाई, यहाँहरूलाई त्यो विषयमा बुझाउनको लागि पनि र अहिले हामी आधुनिक समाजमा छौँ, हामी अहिले सबैजना धेरैजसो घरमा शिक्षित नभएको भन्ने नै छैन, सबैसँग प्लस टूको या ब्याचलर या मास्टर डिग्री नगरेको मान्छे छैन। अझ धेरैको घरमा त डक्टर, इन्जिनियर, धेरैको घरमै एजुकेटेड मान्छेहरू हुनुहुन्छ। तैपनि विवाद चाहिँ कम भएको अवस्था छैन, झनै बढिरहेको अवस्था छ। यो समाज हाम्रो कता जाँदैछ भन्ने विषय पनि हामीले बुझ्नुपर्छ। यो तथ्याङ्कले, गत वर्षको तथ्याङ्कले चाहिँ गत वर्ष मात्रै हामी चाहिँ अदालतमा 37,000ले डिभोर्स केस चाहिँ फाइल गर्यो। फाइल मात्रै होइन, फैसला भएको विषय 37,000। भनेपछि हाम्रो समाज कता जाँदैछ भन्ने पनि विषय भयो।
अनि हामी विवाद कहाँबाट आउँछ भन्दाखेरि हाम्रै घरबाट सुरु हुन्छ, आफैबाट सुरु हुन्छ। त्यसकारण हामी अलिकति सभ्य नबन्ने हो भने, अलिकति हामी सतर्क नबन्ने हो भने हामी त घर घरमै हाम्रो शत्रु छ, छिमेकीमै शत्रु छ। हामी एक आपसमा न बुढोले बुढीलाई, न बुढीले बुढालाई, न छोराछोरीप्रति हामी विश्वासको वातावरण नबनेको जस्तो, एकदमै हामीलाई चाहिँ आफूले आफूलाई असुरक्षित महसुस गरेको जस्तो, त्यो असुरक्षा हुँदाखेरि शङ्कै शङ्का, सबैतिर शङ्का। अब यो सम्पत्तिको मामिलामा होस् या चाहिँ हेरचाहको मामिलामा होस्, त्यस्तो पनि सम्पत्ति नलिउन्जेल चाहिँ अब बाउआमालाई एकदम केयर गर्ने, त्यसपछि सम्पत्ति लिइसकेपछि केयर नगर्ने खालको त्यस्तो समस्या पनि आउने। अनि सामान्य खालको समस्याले पनि हाम्रो चाहिँ प्रत्येक घरमा तनावको वातावरण चाहिँ अहिले बनिरहेको अवस्था छ। त्यसकारण हामीले सभ्य समाज बनाउने, स्वस्थ चाहिँ महानगर बनाउने भनिराख्दाखेरि चाहिँ हाम्रो समाजमा यो विवादहरू जबसम्म रहन्छ तबसम्म न मान्छे स्वस्थ रहन्छ, न चाहिँ हाम्रो समाज नै सभ्य रहन्छ। त्यसकारण सबैलाई बेसिक रूपमा सामान्य विषयहरूको चाहिँ कानुनी सचेतना, कानुनी जानकारी चाहिँ हुनुपर्छ भन्ने उद्देश्य ललितपुर महानगरपालिका न्यायिक समितिले राखेको छ। त्यसकारण हामी न्यायिक समितिभित्र बसेर तपाईँहरूको विवाद होला अनि तपाईँहरू विवाद लिएर मुद्दा लिएर त्यहाँ आउनु होला, त्यसपछि हामी फैसला गरौँला, निर्णय गरौँला भनेर नबसिकन यसलाई जडदेखि नै नियन्त्रण गर्नको लागि साना साना विवादहरूलाई हामीले तलबाटै हल गर्नको लागि हामीले कानुनी जानकारी चाहिँ कमसेकम बेसिक विषयहरू चाहिँ जानकारी यहाँहरूलाई गराउनुपर्छ, हुनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले सुरुवात गरिरहेका छौँ। क्रियात्मक होस्, केही चाहिँ कानुनी सचेतना एकदम आवश्यक छ। किनभने कानुन भनेको मैले पढेको छैन, मैले चाहिँ ल पढेको होइन, मैले बुझेको छैन भनेर त्यसले चाहिँ छुटकारा नपाउने रहेछ। र हामी कहाँ न्यायिक समितिमा आउनेहरू पनि धेरै जसो एजुकेटेड हुनुहुन्छ। अब आफू एजुकेटेड भएर पनि कानुनको विषयमा जानकारी हुँदैन एउटा कुरा, र अर्को कुरा एक पक्ष राम्रो भएर पनि नहुने रहेछ, दुई पक्ष नभइकन विवाद हुँदैन, अर्को पक्षले न्यु खोजेर मुद्दा हालिसकेपछि त अर्को पक्ष पनि आउनु परिहाल्यो। त्यसकारण यस्ता विषयहरूलाई हामीले हाम्रो जडबाटै, हाम्रो आउने ठाउँबाटै निर्मूल गर्न आवश्यक छ भन्ने हाम्रो उद्देश्य रहेको छ। अदालत र सर्वोच्चमा धाउने होइन कि हाम्रो न्यायिक समितिसम्म पनि हाम्रा टोल छिमेकका विवादहरू नआओस्, यहाँहरू सबैले चाहिँ त्यो विषयमा बुझेर त्यही समाधान गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। त्यसकारण हामीले न्यायिक समितिमा पनि धेरैजसो विवादहरू मेलमिलापको माध्यमबाट र कतिपय विवादहरू हामीले आफै निर्णय गर्नु मिल्ने खालको विवादलाई पनि 3 महिनाभन्दा बढी चाहिँ न्यायिक समितिले राख्ने गरेका छैनौँ। हामीले यो अदालतमा जस्तो वर्षौँ वर्ष धाउने, वर्षौँ वर्ष पेशी लिने गर्ने काम चाहिँ हामीबाट हुँदैन। हामीले एउटा प्रक्रियामा राखेर छिटै नै टुङ्ग्याउने काम पनि गरिरहेको यहाँहरूलाई जानकारी पनि दिन चाहन्छौँ। हामीले न्यायिक समितिले मात्रै समाजमा विवाद नरहोस्, घरमा टोलमा विवाद नहोस् भनेर हामीले मात्रै इच्छा गरेर हाम्रो मात्रै चाहनाले नहुने रहेछ। हाम्रो सम्पूर्ण नगरवासीले पनि यो विषयमा बुझ्नुपर्छ भन्ने ढङ्गले यो हामीले एउटा अभियानकै रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। र यो अभियानमा, यो सचेतना कार्यक्रममा यहाँहरूले पनि बुझेर यहाँहरूको पनि सक्रियताको हामीलाई आवश्यकता छ। र अरू पनि के के गर्दाखेरि चाहिँ हामीले विवादहरूलाई अझ सहज रूपमा निराकरण र विवाद जन्मिन नदिनको लागि हामीले समाजलाई कसरी सचेत गर्न सकिन्छ ती विषयहरू पनि यहाँहरूको तर्फबाट सुझावको रूपमा आयो भने हामीले न्यायिक समितिको माध्यमबाट यी कार्यक्रमहरू, यी विषयहरूलाई पनि हामीले तिनीहरूलाई पनि सम्बोधन गर्दै जाने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छौँ। विवादले कसैलाई पनि हित गर्दैन। विवादले दुवै पक्षलाई, दुवै परिवारलाई जहिले पनि घाटा नै गर्छ। शारीरिक रूपमा होस्, फिजिकल्ली, मेन्टल्ली, इकोनोमिकल्ली या चाहिँ हाम्रो टाइमकै हिसाबमा पनि कसैलाई पनि विवाद भइसकेपछि विवादले राम्रो गर्यो भन्ने चाहिँ नहुँदो रहेछ। त्यसकारण विवादलाई सकेसम्म हामीबाट, हाम्रो समाजबाट टाढा राखौँ, न्यून गरौँ र विवादलाई बुझ्ने गरौँ र कानुनलाई केही ढङ्गले भए पनि हाम्रो घरायसी विषयहरू बुझाउन जरुरी छ भन्ने ढङ्गले हामीले यो सचेतना कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ।
ललितपुर महानगरपालिकामा कहिले पनि मुद्दा मामला नहोस्, सानोतिनो कुरामा मुद्दा मामला नहोस्, मिलाउन सकोस् भनेर महानगरपालिकाले पहिला त मेलमिलापको ट्रेनिङहरू दिलायो र झन्डै हाम्रो पनि वडामा 6-7 जनाले मेलमिलापको ट्रेनिङ लिइसक्नु भएको छ र यो मेलमिलापको मार्फतबाट पनि यो जुन झैँ झगडा घट्छ, मुद्दाको चाप घट्छ भनेर जुन ठहर गर्यो र मुद्दा पर्नको लागि पनि कुनै विवाद जन्मिनुपर्छ र कानुनको विषयमा हामीलाई जानकारी भयो भने त्यो जानकारी सकिसकेपछि अब मुद्दा भन्ने हुँदैन र त्यो मुद्दाहरू स्थानीय तहबाट जाओस् भन्ने हिसाबले 29 वडामा 29 वडाका जनताहरूले चाहिँ यो कानुनको विषयमा सचेत होस् भन्ने हेतुले यो कार्यक्रम राखेको हो। हाम्रो देशमा 3 तहको सरकार छ।
यसमध्येमा स्थानीय तहको सरकार पनि छ र स्थानीय तहको सरकारको हाम्रो न्यायाधीश चाहिँ हाम्रै उपप्रमुखज्यू नै हुनुहुन्छ र त्यसमा दुईजना सदस्य न्यायिक समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। यसरी स्थानीय तहको मुद्दालाई, स्थानीय तहको समस्यालाई स्थानीय तहबाट नै हल गर्ने, समस्याको समाधान गर्ने उद्देश्यले यो न्यायिक समिति गर्नुभएको छ। र न्यायिक समितिको ठहर चाहिँ के रह्यो भन्दाखेरि यो न्याय र कानुनको बिचमा सबै जनतालाई सचेत हुनुपर्छ र यो सचेत भएपछि यो मुद्दा झैँ झगडा हुँदैन भन्ने ठहरले नै यो कार्यक्रम गरेको। यसको लागि म न्यायिक समिति र आदरणीय आजका प्रमुख अतिथि उपमेयरज्यूलाई हाम्रो वडामा पनि यो कार्यक्रम ल्याएर जुन कानुनी सचेतना ल्याउनु भएको छ, यसको लागि समितिका सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू आदरणीय दिदीबहिनीहरूले पनि यो कार्यक्रममा एकदम राम्रोसँग बसेर स्वीकृति दिएर आफ्नो समिति, आफ्नो सङ्घ संस्था र आफ्नो समूहमा पनि जानेको कुराहरू बाँडिदिनु हुनेछ। र यो आज यो कानुनी सचेतना कार्यक्रम र भोलि मेलमिलापको केही विषयको कार्यक्रम हुन्छ भने पर्सि तपाईँहरू सबैजनाले आज आएको भोलि आएकोहरू, आज आउने भोलि आउनुहुन्न, भोलि र आज आएकोहरू पर्सि चाहिँ उपभोक्ता हित सम्बन्धीको कार्यक्रम छ। त्यसमा चाहिँ तपाईँहरू सबैजना उपस्थित भई उपभोक्ताको सम्बन्धमा, उपहितको सम्बन्धमा बुझ्नुहुनेछ।
प्रत्येक व्यक्तिहरूलाई डिसिप्लिन अनुशासनमा राख्छ र अनुशासनमा राख्ने भनेको कुरो जुन कुरो कानुनले गर्नुपर्छ भनेर भन्छ त्यो बाध्यात्मक रूपमा गराउँछ र जुन कुरोलाई गर्न हुँदैन भनेर कानुनले भन्छ त्यो कुरोलाई नगर्न नै भन्छ, निषेध गर्छ। त्यसो भएको हुनाले कानुनले जहिले पनि व्यक्तिलाई अनुशासनमा राख्छ भनेर मैले निवेदन गरेँ। त्यतिसम्म ठिक छ नि। एउटा छोरो जन्मिनासाथ नैसर्गिक अधिकारको रूपमा उसले के त अंशको अधिकार लिएर आयो होइन, त्यही बाउबाट जन्मेकी त्यही छोरीले चाहिँ नि अंश लिनको लागि 35 वर्ष बिहा नगरिकन बसिया हुनु पर्यो हो। विभेद भयो कि भएन त? विभेद भयो नि होइन। छोरा र छोरीबिच त्यति ठुलो खाडल चाहिँ मतलब हाम्रो कानुनले चाहिँ मतलब बनायो। जबसम्म यो समाजमा जब महिला र पुरुषको समान हक हुँदैन, महिला र पुरुषलाई चाहिँ समान चाहिँ मतलब अधिकारमा राखिँदैन, तहिलेसम्म समाजको विकास हुँदैन हो। एउटा घरमा छोरी र छोरालाई विभेद गरिन्छ भनेदेखि त्यहाँ आमा र बुहारीलाई पनि विभेद गरिन्छ होइन। त्यसो हुनाले विभेदकारी कानुनको अन्त्य हुनुपर्छ भनिसकेपछि मुलुकी ऐन 2020 मा संशोधन भयो। संशोधन भएर छोरीले पनि अब छोरा सरह अंश पाउने भनेर मुलुकी ऐन 2011 संशोधनमा अब छोराले पनि छोरीले पनि छोरा सरह अंश पाउने भनेर त्यो मुलुकी ऐनमा संशोधन भएर आयो हो। बेचिसकेपछि त्यो सम्पत्ति आएर काठमाडौँमा किन्दाखेरि बाउको नाममा बकसपत्र लिँदाखेरि सबैको सम्पत्ति हुन्छ हो। बढी बढाएको सम्पत्ति बाँकी रहेछ भने पो त विवाद गर्ने होइन। त्यो त भट्टाको सम्पत्ति 300 रोपनीबाट 3 आनामा आयो नि, कानुनको ठुलो विवाद भयो। बाउले दिन्न ला दिन्न ला, छोराहरू त बिचल्लीमा परेको परेन। 300 रोपनीको मालिक मान्छेहरू 3 आनाबाट पनि अंश नपाउने, यो सम्पत्ति नपाउने गर्ने के हो? यो मुद्दामा विवाद पर्यो, मुद्दा पर्यो। जिल्ला अदालतले के भन्यो? बकसपत्रबाट आएको बाउको सम्पत्ति कहाँ तिमीहरूले पाउँछ? पाउँदैन तिमीहरूले अंश हो। त्यसपछि फेरि उच्च अदालत गयो, तत्कालीन पुनरावेदन अदालत, पुनरावेदनमा मुद्दा जाँदाखेरि पुनरावेदन अदालतले नि जिल्लाले गरेको सदर गर्यो। हेर्नुहोस् त, 300 रोपनीको मालिक छोराहरू खत्तम, अंशै नपाउने। सर्वोच्च मुद्दा पुग्यो। अन्तिम व्याख्याकार को? सर्वोच्च अदालत। सर्वोच्च अदालतले 2073 सालमा एउटा नजिर स्थापित गर्यो। त्यो नजिर भनेको के हो त भनेर भन्दाखेरि बाबु वा आमाको नाममा जुनसुकै स्रोतबाट आए पनि, निजी ज्ञान सिप आर्जनबाट कमाएको भए पनि, बकसपत्रबाट आएको भए पनि बाबु आमाको नाममा भएको सम्पत्ति छोरा छोरीको लागि के हुन्छ? पैतृक सरह हुन्छ र त्यो बन्डा लाग्छ। अब मैले के निवेदन गरेँ त भन्दाखेरि बाबु आमाको नाममा कुनै सम्पत्ति रहेछ र त्यो सम्पत्ति चाहिँ नि बाबु आमाको नाममा भएको सम्पत्ति जुनसुकै स्रोतबाट, या बाबुले मजदुरी गरेर कमाएको होस्, या व्यापार गरेर कमाएको होस्, या ससुरालीले दिएको सम्पत्ति होस्, या बकसपत्रबाट कतैबाट ल्याएको सम्पत्ति होस्, या टिचिङ गरेर कमाएको, दुःख गरेर कमाएको सम्पत्ति होस्, त्यो सम्पत्ति छ भने छोरा र छोरीको लागि के हुन्छ त? त्यो पैतृक सरह बन्डा लाग्छ भनेर सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्यो हो। अब व्याख्या गरिसकेपछि बाबुआमाको नाममा भएका निजी सम्पत्ति चाहिँ नि छोराछोरीको लागि के हुन्छ त? अब बन्डा योग्य भयो। अब यहाँनिर कुरा आयो, उहाँ बहिनीको क्वेसनको कुरा, उहाँले के सोध्नुभयो भने दाजुभाइको कुरा सोध्नुभयो होइन। हाम्रो परिवारमा चाहिँ नि हाम्रो संरचना घर घरको कहानी यो होइन, यो सबैकोमा हुन्छ। दाजुले धेरै पैसा कमायो, अब भाइलाई सम्पत्ति दिनु पर्यो। हो, भाइ अलि सानै हुन्छ, ठुलो दाजु त अलि चाहिँ हुन्छ ठुलै हुन्छ, कामकाजी हुन्छ, पैसा कमायो, पैसा कमाएपछि धेरै सम्पत्ति कमाइसकेपछि अब श्रीमतीको गफमा लाग्छ। के लाग्छ? यति यत्रो सम्पत्ति तिम्रो भाइलाई दिन सकिन्छ? दिनु भएन। के गर्ने त भन्दाखेरि सम्पत्ति मेरो नाममा किन्ने भनेर अब भाउजूले आफ्नो नाममा किन्न थाल्यो। भाइ पनि अलि मापाकै रहेछ, पैसा कमाउने रहेछ, त्यसले पनि के गर्यो त भन्दाखेरि आफ्नो श्रीमतीकै नाममा किन्यो। हो, श्रीमती कतिको ठाउँमा थाहा नपाएर, त्यसबाट यस्तो कुरा थाहा पाउनुपर्छ भनेको मैले। यस्तोमा बन्डा लाग्छ कि लाग्दैन भन्ने एउटा अहम क्वेसन पनि छ। हो, यस्तो सम्पत्तिमा के हुन्छ भनेर सम्पत्ति। त्यस हुनाले कानुनले के माग्छ त जहिले पनि भने प्रमाण माग्छ, सबुत माग्छ, जस्टिफिकेसन माग्छ कानुनले। हो, त्यो जस्टिफिकेसन भनेको कुरो के हो त भने प्रमाणको भार जसले यो कुरो हो भन्छ त्यसैमा रहन्छ, जसले कुरो होइन भन्छ त्यसैमा रहन्छ। प्रमाणको भार, त्यो प्रमाण जसले पुऱ्याउन सक्छ त्यसले मुद्दा जित्छ। हो, अब यहाँनिर सम्पत्ति लुकाउन भाइलाई दिनुपर्छ अथवा दाजुलाई दिनुपर्छ भनेर सम्पत्ति त लुकायो, लुकाउँदाखेरि श्रीमतीको नाममा पनि लग्यो, तर श्रीमतीको नाममा राजीनामाबाट लिएर आएछ। एउटा बाटो भएर बकसपत्र श्रीमतीको नाममा बकसपत्र गराएछ, एउटा बाटो भएर एउटा श्रीमतीको नाममा राजीनामा गराएछ। हो, ल हेर्नुहोस् है, अब राजीनामा गराउने मान्छेले चाहिँ नि के हो त भन्दाखेरि उसले त स्रोत जुटाउनु पर्यो नि। स्रोत जुटाउनु पर्यो भनेको उसले आफ्नो श्रीमतीको नाममा किनेछ भने श्रीमतीको नाममा किन्दाखेरिको श्रीमतीको स्रोत जुटाउनु पर्यो। श्रीमतीको आम्दानी के हो, कहाँ काम गर्छिन्, कहिलेदेखि काम गर्छिन्, कति पैसा कमाउँछिन्, जग्गा त्यो चाहिँ मतलब तिनको सम्पत्तिले, तिनको जागिरले त्यो सम्पत्ति किन्न सक्ने हैसियत छैन। कानुनले त त्यही माग्छ नि, स्रोत त देखाउनु पर्यो नि। हो, बकसपत्रबाट गरेर ल्याएको सम्पत्ति चाहिँ रिजाए बापत भएको कारणले गर्दाखेरि त्यो सम्पत्ति बन्डा लाग्दैन भनेर भन्छ। अब एउटा मान्छे जागिरदार रहेछ, जागिरदार मान्छेले के गर्यो त भन्दाखेरि आफ्नो श्रीमतीको नाममा सम्पत्ति किन्न पऱ्यो भने राजीनामाको मार्फत किन्यो भने त्यसलाई फलामको चिउरा भन्छ, त्यो सम्पत्ति बचाउनलाई। तर कति ठाउँमा चाहिँ श्रीमतीको नाममा बकसपत्र चाहिँ मतलब गराइदिरहेको हुन्छ। अनि हामी जस्तो वकिलहरूले चाहिँ के गर्छौँ भनेदेखि यो बकसपत्र सकसपत्र केही पाएको पाए होइन, यो उवाला चाहिँ मतलब चाहिँ राणा शासन पनि होइन, जति बेला बिर्ता दान हुन्थ्यो त्यो बिर्ता दान गर्ने अवस्था छैन, अहिले जमिन दान गर्ने भनेको त त्यो सम्भावनै छैन। त्यस हुनाले मेरो अंश मार्नको लागि आफ्नो श्रीमतीको नाममा बकसपत्र गरेर लिएर आएछ, सो समेत सम्पत्ति बन्डा गरी पाउँ भनेर आउँछ होइन। अब त्यो कानुनमा प्रमाण पुऱ्याउन सक्यो, जस्टिफिकेसन भयो भने त्यसले बन्डा हुन्छ, होइन भने बकसपत्रको सम्पत्ति।